बुद्धिजीवी होइन, के को डर?
तपाईँलाई डर लाग्दैन?
बुद्धिजीवीहरू भनेको काम के? डराएर बुद्धिजीवी भइन्छ?
पुराना भिडियोहरू हालेकै भरमा बुद्धिजीवी भइन्छ?
होइन,
तपाईँलाई पनि भ्रष्टाचार गर्नुभयो भन्ने खालका आरोप त लागे।
राजनीति तन्त्र हो होइन, त्यसका नेताहरू यन्त्र हो के होइन? नीति नियम यताउता सबै त्यो मन्त्र हो। फेरि के बुझ्नु पऱ्यो, यन्त्र तन्त्र मन्त्रको पुरै चाहिँ जेमा पनि लागु हुन्छ कि सब।
तपाईँ सफल हुन किन सक्नु भएन? अहिले पनि सामाजिक सञ्जालमा तपाईँ भाइरल हुनुभयो त, तपाईँका काम उतिखेर तपाईँ सचिव हुँदाखेरि आएनन् कि मेलम्चीमा धेरै भ्रष्टाचार भयो भन्ने छ, कति भ्रष्टाचार भयो?
यता के हो त? यता कमजोर एउटा टुक्रेर गएको छ, कान्छो भाइ निस्केर गएको छ।
अब भीम उपाध्याय माधव कुमार नेपालको समूहमा एकीकृत समाजवादीमा चाहिँ प्रवेश गर्दै हुनुहुन्छ भन्ने हल्ला छ, भन्नुहोस्।
हजुर, 7 दिन अगाडि वाह वाह ताली पिटेर उनीहरूको कुरामा होमा हो भनेर उनीहरूले बोलेको कुराको सेयर गर्ने मान्छेले आज त्यही भिडियोहरू सेयर गर्दा उनीहरूलाई कत्रो चोट परिरहेछ। त्यो त
तपाईँको पक्षमा कोही पनि छैनन्, न तपाईँका कार्यकर्ता छन्, न तपाईँका चाहिँ अभियन्ता छन्। तपाईँ सिङ्गल हाई हाई गरिराख्नु भएको छ, फेसबुकका साथीहरूको भरमा तपाईँ जेसुकै गर्नुहुन्छ, भोलि तपाईँलाई अप्ठ्यारो पऱ्यो भने के गर्नुहुन्छ?
तर एउटा कुरा के बुझ्नु होला भने मैले त्यो तपाईँले भने जस्तो कुरा हाल्दा 50 जनाको पनि कमेन्ट आउनु भने यहाँ हाल्दा 1000 जनाको कमेन्ट आउँछ
तपाईँलाई कमेन्ट आयो भने खुसी।
होइन। मैले माधव नेपाल नभेटेको 6 वर्ष भयो होला, झाँक्रीसित भेटे भएको छैन। सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो
त्यसो भने कङ्ग्रेस निकट तपाईँ। दर्शकवृन्द नमस्कार। नीति विधि नेतृत्व र सिद्धान्तको विषयमा बहस गरिने यो कार्यक्रम रिपोर्टर संवादमा स्वागत छ। म लक्ष्मी प्रसाद नेउपाने। आज हामी कुरा गर्नेछौँ देशको सामयिक राजनीतिक गतिविधि, त्यसमा भएका समस्या, चुनौती, अप्ठ्यारा र ती समस्या र समाधानका उपायहरूको विषयमा। लोकतन्त्रमा पार्टी फुट्नु सही कि गलत? लोकतन्त्रमा विभिन्न पार्टीहरू फुट्नु, राजनीतिमा उतार चढाव आउनु, एक आपसमा विभिन्न खालका समस्याहरू मात्रै पैदा हुनु जनताका लागि उपयुक्त हो कि होइन? अब देश विकास र समृद्धिका लागि खेल्नुपर्ने भूमिका राजनीतिक दलले खेल्न सके कि सकेनन्? युवा नेतृत्वहरू राजनीतिमा किन प्रवेश पाइरहेका छैनन्? जहिले पनि देशमा समस्या र चुनौती मात्रै किन हुन्छन्? अहिलेसम्म पनि विश्वमा हरेक खालका विकास प्रगतिका कुराहरू भइरहेका छन्। अमेरिकन निल आर्मस्ट्रङ चन्द्रमामा पुगिसकेको अवस्था, त्यहाँभन्दा पछि हरेक व्यक्तिहरू अहिले चन्द्रमामा पुगिसके, तर नेपालमा घाँस बाँस र कपासको लागि दिनदिनै झगडा छ, एक आपसमा आरोप छ, प्रत्यारोप छ। नागरिकहरूका समस्या जस्ताका तस्तै छन्, समस्याको समाधान कहीँबाट निकाल्न सकिँदैन। राजनीति गर्नेहरू आफ्नो पार्टीको प्रचारको निम्ति विभिन्न खालका शब्दहरू बोलिदिन्छन्, मान्छेलाई उत्तेजित बनाउँछन्, मान्छेलाई आफूतिर तान्छन् मात्रै, नागरिकका समस्या समाधान गर्दैनन् र विभिन्न भ्रष्टाचार काण्डहरूमा मोचिन्छन् र भ्रष्टाचारमै देश सिद्ध्याइसके। अब देशमा नयाँ परिवर्तन हुनुपर्छ, समाजवादी क्रान्ति सुरु हुनुपर्छ या नेपालमा राजा आउनुपर्छ भन्ने दुईटा धार देखिएको छ। अब के हुन सक्छ त नेपालको भविष्य? नेपाल विकास र समृद्धिको बाटोमा अघि बढ्नको लागि अबका युवा पुस्ताको भूमिका के रहन सक्छ? अबका बौद्धिक व्यक्तित्वको भूमिका के रहन सक्छ? देशलाई अब निकास दिनको लागि, यो समस्याबाट पार लाउनको लागि के गर्न उपयुक्त छ, अब के गरिनुपर्छ, यही विषयमा हामी कुराकानी गर्नेछौँ। आज यही विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ, ठिक छ।
देशलाई कसरी निहालिराख्नु भएको छ?
अब यो मुख्य कुरा यो गणतन्त्रको सङ्घीयताको चरणमा गइरहेछ देश। पहिलोचोटि चुनाव भयो 3.5 वर्ष अगाडि होइन। चुनावपछि जुन किसिमको आशा अपेक्षा थियो, अब मान्छे अधैर्य हुँदैछन्, धेरै समयदेखि हामी सङ्कटकालमा गुज्रिन्छौँ, अब त फल फल्ने बेला हो, सुख पाउने बेला हो होइन, शान्ति पाउने बेला हो भन्ने बेलामा झन् झन् अन्यल बढ्दै गएको र राजनीतिक दलहरू अलिकति कमजोर जस्तो देखिएका नेताहरू पनि कमजोर जस्तो देखेको, अलि मेलमिलाप पनि घटेको, मेलमिलाप किन घट्यो भनेर नसोच्ने, अब एक व्यक्तिवादी चिन्तन बढ्ने र युवा जमातहरूले चाहिँ नि उनीहरूले पनि अब आज होला भोलि होला भनेर विभिन्न दलसित नेताहरूको दायाँमा लाग्ने, केही होला कि भनेर त्यसमा चाहिँ नि नपाएको, अब कुनै उपलब्धि नपाएको जस्तो अपेक्षा त पुरा हुने कुरै भएन। सामान्य आवश्यकता पनि पुरा नभएको बेलामा अहिले धेरै ठुलो एउटा अब चिन्तनीय अवस्था चाहिँ छ।
हाम्रो देश यो भुमरीमा पर्नु, तपाईँहरू जस्तो एउटा पूर्व सचिव या बौद्धिक व्यक्तित्वहरू, विभिन्न पूर्व न्यायाधीशहरूका कुरा गरौँ, देशको एउटा नेतृत्वमा पुगिसकेका व्यक्तिहरूबाट देश अब बिग्रियो, खत्तम भयो, देशमा केही पनि हुन सकेन, यो राजनीतिक दलहरूबाट केही पनि हुन सक्दैन भन्ने खालका बहसहरू किन सुरु हुन्छन्?
त्यो त नभएरै भने होइन, यसमा कुनै अचम्मै कुरा भनेनन्। तर के भने यसको विकल्प भएन भनेर विकल्प त आउने होइन, विकल्प फेरि गरेर हुने हो होइन। त्यो गर्ने के भने के कुरा भएन त्यसमा चाहिँ नि परिवर्तन गर्नु पर्यो, आफूले आफूलाई मूल्याङ्कन गर्नु पर्यो र जसले सक्छ त्यसलाई चाहिँ ठाउँ छोडिदिनु पर्यो। यो मैले के देखिरहेको छु भने निरन्तर रूपमा असफल भइसकेपछि फेरि आफै बसिरहने जुन किसिमको पद्धति, एउटा किसिमको गलत संस्कार बस्यो, यसले चाहिँ ठुलो नोक्सानी पुगेछ। यो एउटा कुनै ताल भनौँ, अब कुनै पोखरी भनौँ, त्यहाँ चाहिँ कुनै पानी आवत जावत निकास छैन भने धेरै दुर्गन्धित हुने होइन, दुर्गन्धित भएर गनाउने र त्यहाँ चाहिँ अलि लामो समय भएपछि माछाहरू नहुने, भ्यागुता र किरा फटेङ्ग्रा मात्रै हुने स्थिति चाहिँ दलहरूमा पनि देखिन्छ। नयाँ जेनेरेसनका मान्छेहरू छैन, युवाहरू छैन भन्ने होइन, धेरै दलहरू सब अधिकतम कार्यकर्ताहरू युवा नै छन्। तर के भने यो संस्कारित नभएको, ज्ञानले सुसज्जित नभएको होइन, अनि अलिकति दृष्टिकोण र एउटा पद्धतिले चाहिँ नि नबाँधिएका भयो भने त्यो झुन्ड हुन्छ, कुनै वैचारिक एकता भएको युवाहरू हुँदैन। त्यस्तो किसिमको अहिले परिस्थिति छ। एक किसिमको म त्यसलाई ब्रेन वास भएको युवाहरू भन्छु, राजनीतिमा लागेकाहरू। राजनीतिमा नलागेको युवाहरूमा त्यो अर्कै किसिमको छ, तर उनीहरूलाई चाहिँ नि राजनीतिको जुन दुर्गन्धित पोखरी छ त्यहाँ चाहिँ नि गएर बस्ने, त्यहाँ टिक्ने भन्ने उसले चाहिँ कल्पना पनि गर्न नसक्ने र ऊ कुनै आकर्षित पनि नहुने। खास गरी विज्ञहरू, तपाईँले भने जस्तो विज्ञहरू, पूर्व न्यायाधीश भन्नुहुन्छ, यताउता छन्, उनीहरू किन राजनीतिमा चाहिँ नि आकर्षित हुन सकेन अथवा उनीहरूलाई किन बोलाउन सकिएन दलहरूले भन्ने ठुलो चुनौती यहाँ छ। अब त्यस कारण के भने
त्यसो भने नेपाल सरकारको उच्च ओहदामा पुगिसकेका व्यक्ति जस्तै पूर्व न्यायाधीश, पूर्व सचिवहरू राजनीतिमा आउनुपर्छ भन्ने तपाईँको भनाइ हो
हो एकदमै आउनुपर्ने हो, राजनीतिमा ल्याउनु पर्ने, आउन त नआउला होइन, तिनीहरूलाई कसै गरी पनि ल्याउनु पर्ने हुन्छ। किनभने मुख्य कुरा यो जुन
कि किन प्रशासनबाट विकास हुन सकेन भने राजनीतिले नै विकास गर्ने हो?
यस्तो भयो, अब प्रशासन एउटा चाहिँ नि राजनीतिको मातहत बसेर काम गर्ने निकाय हो नि त, प्रशासन आफै स्वतन्त्र निकाय होइन। त्यस कारण के भने राजनीतिले प्रशासनलाई एउटा फ्रेमवर्कमा नियन्त्रण गर्छ नि त। त्यसले गर्दाखेरि राजनीतिको सीमा चाहिँ नि सीमा हुँदैन, प्रशासनको चाहिँ नि एउटा सीमामा बस्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो सीमामा बसुन्जेल उसले आफूलाई दिएको जिम्मेवारी कर्तव्य कानुन अनुसार गर्ने हुन्छ भने कानुन जिम्मेवारीभन्दा बढी ठुलो कुरा बृहत रूपमा हेर्नलाई उनीहरूलाई जुन अनुभव छ नि, त्यो अनुभव चाहिँ नि राजनीतिमा त्यति वर्ष काम गरिसकेपछि राजनीतिमा त्यसको सदुपयोग हुन जरुरी छ भन्छु म। दिएन भन्ने होइन, त्यो सीमाभित्र काम गर्छ कर्मचारीले होइन। अब राजनीति
तपाईँका चाहनाहरू अधुरै रहे
होइन, हाम्रो कुनै चाहना हुँदैन कर्मचारीको, कुनै त्यस्तो चाहना नागरिक
होइन? तपाईँ खानेपानी सचिव बनिरहँदा मेलम्चीलाई ल्याउन सक्नु भएन, मेलम्चीका विभिन्न भ्रष्टाचारका काण्डहरू बाहिर आए, त्यसमा तपाईँले केही पनि गर्न सक्नु भएन, तपाईँलाई पनि भ्रष्टाचार गर्नुभयो भन्ने खालका आरोप त लागे।
त्यससित सम्बन्धित छैन यो कुरा। के भने अब व्यक्तिको कुरा नगरौँ भने एउटा सचिवको कुरा गरौँ होइन, व्यक्तिको कुरा नगरौँ। जनताले एउटा अपेक्षा गरेको छ होइन, एउटा त्यो अपेक्षा पुरा गर्न सक्नु नसक्नु भनेको पुरा नेतृत्वको जिम्मेवारी हो कि, त्यो राजनीतिको जिम्मेवारी हो। र त्यो जिम्मेवारीभित्र उसले नियन्त्रणमा कर्मचारीहरूलाई आफ्नो नियन्त्रणमा गाइड गरेर नीति निर्देशन बनाएर अनुगमन गरेर काम लिन सक्यो कि सकेन किन भन्ने कुरा ठुलो कुरा। यो के बुझ्नु पऱ्यो भने कर्मचारी भनेको यन्त्र हो, औजार हो। कर्मचारी तन्त्र भनेको चाहिँ नि प्रणाली हो। एउटा कर्मचारी तन्त्र हुन्छ जहाँ चाहिँ कर्मचारी यन्त्रको रूपमा काम गर्छ। धेरै पऱ्यो यन्त्रले आफै केही सोच्दैन, एउटा कर्मचारी तन्त्र हुन्छ, उनीहरू पद्धतिमा चल्छ। यो तन्त्रले चल्यो कि चलेन भनेर ठिक गर्ने हेर्ने काम पनि राजनीतिको हुन्छ कि। राजनीतिक तन्त्र भनौँ न त्यसलाई चाहिँ, अब कसैले त्यसलाई समाजवाद भनेछ, साम्यवाद भनेछ, लोकतन्त्र, यो चाहिँ राजनीतिक तन्त्र हो, फेरि राजनीतिक तन्त्र हो होइन। त्यसका नेताहरू यन्त्र हो के होइन, नीति नियम यताउता सबै त्यो मन्त्र हो। फेरि के बुझ्नु पऱ्यो, यन्त्र तन्त्र मन्त्रको पुरै चाहिँ जेमा पनि लागु हुन्छ कि। त्यस कारण के भने यन्त्र भनेको राजनीतिका पनि यन्त्रहरूमा कमी कमजोरी छ, जसले गर्दा तपाईँले भन्यो त्यसले यो यन्त्रले राम्ररी काम गरेन। कर्मचारी व्यक्तिहरू पनि यन्त्र हो, त्यसमा पनि भएन। त्यो यन्त्रलाई फेर्न सकिन्छ, सच्याउन सकिन्छ, तर तन्त्र भनेको अलिक फेरि ठुलो तरिकाले सच्याउनु पर्छ, लङ टर्म सोचेर। एउटा तन्त्र भत्काउनु भयो भने अर्को तन्त्रले फेरि काम नगर्न सक्छ। त्यो सबै कुरा हेरेर के लाग्छ भने ल्याउन सक्यो कि सकेन भन्दाखेरि आफ्नो लक्ष्य, दिएको बजेट र दिएको सीमा र दिएको लक्ष्य के छ भन्नेमा हेर्नुपर्छ कर्मचारीलाई। मेरो बेलाको तपाईँ कुरा गर्नु, मेलम्ची कुरा उठाइहाल्नुभयो, यो त मेरो लक्ष्य के भने 50% टनेलको काम भएर 95%मा गरेर मैले 10 महिनामा 95% पुऱ्याएर म रिटायर भएको हो नि त।
तपाईँले सफल किन हुन सक्नु भएन?
सफलै हो नि त्यो। मेलम्चीको इतिहासमा सबभन्दा कुनै सचिवले भनौँ पहिला कार्यकाल, त्यो मेरो भाग्य हो, मेरो टिम त्यस्तो पऱ्यो, अनुकूल त्यस्तो पऱ्यो, मेरा नेताहरूले पनि मलाई राम्रै सपोर्ट गरेको कारणले छैन, त्यस्तो खास नसपोर्ट गर्ने।
तपाईँले सपोर्ट नगर्ने नेता चाहिँ को थिए?
मेरो माथिल्लो पदमा पुगिसकेपछि सचिव, सहसचिव भइसकेपछि, सचिव भइसकेपछि त्यस्तो त्यो नै भएन। बरु उपसचिवहरूमा त्यस्तो अब हुँदैन, उपसचिवको माथि सचिव
तपाईँलाई चाहिँ दबाब र प्रभावमा पार्ने त्यतिखेरका राजनीतिक दलका नेताहरू चाहिँ को थिए बताइदिनुहोस् न।
त्यस्तो चाहिँ मलाई दबाब मैले दबाबमा कामै गरिनँ।
कसैले पनि केही गरेन?
जो मान्छे दबाब सब
अनि त्यसो भने तपाईँ सफल हुन किन सक्नु भएन? अहिले पनि सामाजिक सञ्जालमा तपाईँ भाइरल हुनुभयो त, तपाईँका काम उतिखेर तपाईँ सचिव हुँदाखेरि आएनन्, भीम उपाध्यायले फलानु गर्नुभयो भनेर कुनै टेलिभिजनले तपाईँको हेडलाइन बनाएन, कुनै अनलाइनले हेडलाइन बनाएन।
एकदम आयो, एकदम आएछ।
तपाईँ अहिले सामाजिक सञ्जालमा लेखेर दुई चारजना त्यो ग्रुपको तपाईँ हिरो पो हो त।
मलाई चाहिँ नि तपाईँलाई लाग्छ, तपाईँले चाहिँ ख्याल गर्नुभयो होला, मेरो कति सालबाट हेर्नुहोस् भने 74, म 73 साल कार्तिकमा खानेपानी मन्त्रालयको कुरा उठाउनुमा आएको हो। 74 साल भदौमा रिटायर भएको। हरेक दिन मैले लेखिरहेको छु स्ट्याटस, हरेक दिन मैले निस्किने दिन पनि टनेल अब 1900 मिटर मात्रै बाँकी छ भनेर स्ट्याटस लेखेर हिँडेको। हेर्नुहोस् जब हो, अब त्यो मलाई थाहा भएन, मेरो कालपछिको कुराको चाहिँ नि मैले
तपाईँले छोडेको धेरै समयपछि पानी आयो, त्यही पनि दिगो हुन सकेन, एकदम राम्रो तरिकाले बनाउनु भएन नि त।
हो होइन एकदम।
दिगो विकासको लागि दिगो विकासको लक्ष्यका साथ बनाउनु भएन नि त।
अब तपाईँ छैन छैन केही पनि आरोप मलाई जस्तो तपाईँको मेलम्चीमा कुनै सचिवको त फेरि मन्त्रालयको नेतृत्व हुन्छ,
तपाईँले त्यो आरोप खाइराख्नु भएको छ नि होइन, खेपिराख्नु भएको छ नि होइन। मेलम्ची एक महिना मात्रै काठमाडौँ आयो, एक महिना पछि भत्केर भत्ताभिङ्गै भएको छ, त्यसमा तपाईँको सफलता कति त?
मेरो भएन, त्यो त मेरो कुरै भएन। त्यसपछि धेरै कामहरू भयो नि त होइन। त्यो मेलम्चीको टनेल सबभन्दा ठुलो क्रिटिकल पार्ट भनेको जियोलोजी, त्यसको जियोलोजीले गर्दाखेरि मेलम्चीको टनेल हो कि सबभन्दा क्रिटिकल। त्यो टनेल त थ्रु सफल भएको छ नि। टनेल सफल भनेको अरू सबै काम तपाईँको प्लास्टर गर्ने, पेन्टिङ डेन्टिङ पेन्टिङ त्यस्ता कामहरू थिए। जुन काम गर्नको लागि ठेकेदार ठेक्का तोडिएको छ, फेरि अर्को ठेकेदार ल्याएको छ, फेरि त्यो भागेको भगाइएको छ ठेकेदार, त्यो मेरो बेलामा भएको होइन। मैले त बगैँचा
त्यो भने तपाईँको बेलामा भएको काम चाहिँ राम्रो भएको थियो,
एकदम प्रगति भएर गएको, त्यसपछि
तपाईँको बेलाभन्दा पछि भएको काम चाहिँ राम्रो हुन सकेन, त्यसलाई चाहिँ स्पेसल बनाउन सकिएन।
राम्रो होइन, त्यहाँ धेरै समस्या आयो, ठेकेदारै छोडेर भाग्यो नि त होइन। जो ठेकेदारले चाहिँ 95% काम पुरा गरिसक्यो त्यो ठेकेदार छोडेर भाग्यो नि त फेरि। हेर्नुहोस् न,
आज बताइदिनुहोस् कि मेलम्चीमा धेरै भ्रष्टाचार भयो भन्ने छ, कति भ्रष्टाचार भयो? तपाईँ एउटा पूर्व सचिवको हैसियतले बताइदिनुहोस् कतिसम्म भ्रष्टाचार गरे?
मलाई लाग्दैन कि त्यस्तो किसिमको, मैले अरू अगाडि पछाडि थाहा छैन, मेरो बेलामा कुनै कुनै केही कुरै त्यस्तो भएको छैन जुन कुराले भ्रष्टाचार भन्न कसैले सक्छ। अब
तपाईँभन्दा पछि त भयो होला नि त।
त्यो पछि त तपाईँ ठेक्का तोडिएको छ, ठेक्का आएको छ होइन।
तपाईँ त सत्य बोल्ने मान्छे, स्पष्ट बोल्ने मान्छे, बताइदिनुहोस्
मलाई चाहिँ त्यो अब त्यो कसैलाई प्रमाण नहेरिकन यो भयो होला त्यसो भयो होला म भन्न सक्दिनँ, तर दोष चाहिँ नि त्यहाँ गल्तीहरू त्रुटिहरू चाहिँ धेरै त्रुटि भयो त मैले त्यहाँ सल्लाह पनि दिएको बेला बेलामा यसरी ठेकेदारलाई नभगाउनुहोस्, नतोड्नुहोस्।
भगाउने व्यक्ति चाहिँ को हुन्?
ठेकादार तोड्दाखेरि त्यो 6 महिनामा सकिने काम, 4 महिनामा सकिने काम अब 3 वर्ष थप लाग्यो नि।
ती ठेकादारलाई भगाउने व्यक्ति चाहिँ को हो?
जो पदमा थिए, जो प्रधानमन्त्री थियो, जो मन्त्री थिए, जो सचिव थिए, जो त्यहाँका चाहिँ प्रोजेक्ट म्यानेजर, त्यहीलाई भन्नु पऱ्यो, अरूलाई भन्नु त मानेन।
जस्तै तपाईँ चाहिँ केपी शर्मा ओलीको आलोचना बढी किन गर्नुहुन्छ, माधव कुमार नेपालको प्रशंसा गर्नुहुन्छ? शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूले मन्त्री परिषद विस्तार गर्न सक्नुभएको छैन, सरकार तपाईँ निरीह भएर बसेको छ भन्ने केपी शर्मा ओली समूहको आरोप छ, तर तपाईँ उहाँहरूको प्रशंसा गर्नुहुन्छ, केपी शर्माहरूको आलोचना गर्नुहुन्छ, उहाँहरूलाई किन भन्नुहोस् त?
अहिलेको कुरा कि अलि अगाडि अहिलेको कुरा गर्नुहुन्छ भने अहिलेको कुरा गर्नुहुन्छ, अहिलेको मूल समस्या, नेपालको राजनीतिको मूल समस्या चाहिँ नि एमाले हो कि। पहिले प्रश्न बुझ्नुहोस्, एमालेमा खचपच नभए यो के अहिलेसम्म
एमाले भित्र त माधव कुमार नेपाल पनि हुनुहुन्थ्यो, रामकुमारी झाँक्री पनि हुनुहुन्थ्यो, अन्यहरू पनि हुनुहुन्थ्यो।
हो झल्लाद झल्लाद होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यो राम्रो नराम्रो भन्ने प्रश्नै छैन।
माधव कुमार नेपाल र रामकुमारी झाँक्री चाहिँ राम्रो एमाले भित्रकै होइन।
राम्रो नराम्रो केलाई भन्ने, एउटा नीतिगत रूपमा मतविभाजन हुने भयो नि त।
तपाईँले त आलोचना त केपी ओलीको मात्रै गर्नुभयो नि,
ऊ त हो नेता, हो एमालेको नेता अध्यक्ष उही हो, संसदीय दलको नेता उही हो, संसदको नेता उही हो, त कसले आलोचनामा बाटो हिँड्ने मान्छेलाई गर्ने त प्रश्न भएन। यता के हो त, यता कमजोर एउटा टुक्रेर गएको छ, कान्छो भाइ निस्केर गएको छ है।
अनि तपाईँले त के आरोप छ भन्नुहुन्छ भने अब भीम उपाध्याय माधव कुमार नेपालको समूहमा एकीकृत समाजवादीमा चाहिँ प्रवेश गर्दै हुनुहुन्छ भन्ने हल्ला छ, भन्नुहोस्, हो साँचो हो?
हजुर होइन, अब त्यो अब यो मलाई थाहा छैन, कोही मलाई कसैले फोन पनि गरेको छैन, सोधे पनि छैन, कसैले आऊ
माधव कुमार नेपालको फोन आएन, रामकुमारी झाँक्रीको फोन आएन?
आउँदै
रामकुमारी झाँक्रीलाई त अबको नेपालको प्रधानमन्त्री हुने व्यक्ति उहाँ नै हो भनेर तपाईँले लेख्नु भएको छ, स्ट्याटस गर्नुभएको छ।
छैन। न म तपाईँ हो, मैले रामकुमारी झाँक्रीलाई भेटेको पनि छैन अहिलेसम्म।
अनि तपाईँले प्रधानमन्त्री बन्ने भनेर लेखिसकेपछि उहाँले फोन गर्नु भएन?
अब होइन छैन, त्यस्तो त म अरूलाई पनि लेखाएको हुन्छु, अरूलाई पनि लेखिरहेको हुन्छु बेला अनुसारको होइन।
तपाईँले त्यसै उचाल दिनुभयो कि साँच्चीकै हेरेर बन्ने व्यक्ति भनेर छानेर भन्नुभएको?
त्यो थाहा भइहाल्छ नि, त्यो त तपाईँको राजनीतिक गतिविधिहरू, त्यो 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 जुझारुपन होइन, त्यो चाहिँ नि त्यस्तो ठुलो पार्टीका त्यत्रा शक्तिशालीहरूसित जुझ्ने हिम्मत, यी सबैले त तपाईँलाई बताउँछ नि। जसरी हामीले यिनीहरूलाई नेता मान्यौँ नि विगतमा, यिनले भिडेको हो नि, राजतन्त्रसित भिडेको हो, त्यो पञ्चायतसित भिडेको हो, यिनीहरूले त कुनै पनि बेलामा केही बेला मारिन्थे नि त, यसले त हामीले नेता मानेको। तपाईँले जबसम्म साहस एउटा समयको माग अनुसार तपाईँले साहस देखाउनुहुन्न, चुनौतीको बेलामा सङ्कटको बेलामा आफ्नो क्षमता प्रदर्शित गर्नुहुन्न, तबसम्म तपाईँ नेता हुनुहुन्न कि। त्यसैले त दुम लुकाएर भाग्ने, मैदान छोडेर भाग्ने, लडाइँको मोर्चामा सबैलाई लैजाने, आफू चाहिँ नि भाग्ने, जेट चलाएर हिँड्ने, 300 प्यासेन्जर लिएर हिँड्ने, बिचमा अप्ठ्यारो पऱ्यो भने प्यारासुटबाट आफै पाइलट हाम फाल्ने, त्यो नेता हुन सक्दैन। पहिला सबैलाई उतारेर आफू चाहिँ नि बल्ल लास्टमा ल्यान्डिङ गरेर मर्न परे मर्ने, तर चाहिँ नि सबै प्यासेन्जरलाई सेफ बनाएर अथवा आफ्ना सैनिकहरूलाई सेफ बनाएर अनि आफूले आत्मसमर्पण गर्ने हो। सैनिकहरूलाई मार्ने गरी भाग्ने किसिमको चाहिँ नेता हुन सक्दैन, जुन अहिले तपाईँ देख्दै हुनुहुन्छ नि। सबैलाई मास एकदम आम रूपले मार्ने ढङ्गले राजनीति जो हिँडेछ त्यो चाहिँ नि बुद्धि भएको, भविष्य सोचेको, अर्काको बारेमा सोचेको नेता हुन सक्दैन। त्यसले गर्दाखेरि अहिले के त्यो एउटा देखिएको नेतालाई तपाईँले यो समातेर पाखुरामा समातेर लताउनु, कुनै नेतालाई चाहिँ नि नजिक पर्न नसक्ने, छुनै नदिने, तपाईँकोमा सेक्युरिटी गार्डहरूले छुन पनि नदिने हुन्छ। त्यस्ता चाहिँ 18, 50, 60वटा सेक्युरिटी गार्डहरू, पुलिस आर्मी लिएर बसेका नेताहरूले कसले गएर समात्न सक्छ? तपाईँको त्यो हैसियत हेर्नु होला। मैले यो कुरा के देखिन्छ भने निरन्तर रूपमा खट्ने, अविचलित हुने, एउटा अर्जुन दृष्टि एकलव्यता हुने, यो चिज चाहिँ नेताहरूमा सङ्कटको बेलामा हामीले त्यस्तो खोज्छौँ। त्यो खोजेको हुनाले उसलाई हामीले मान्छौँ। तर भोलि त्यही त्यस्तो माथि गरिसकेपछि त्यो अलिकति गडबड गऱ्यो भने त्यति नै तल पातालमा फस्छ भन्ने कुरा तपाईँ देख्नु भएन। यो 10जना जर्नेलहरू, भगौडा जर्नेलहरू मध्यममार्गी त्यसअनुसार गयो त, अब केही उपाय छैन यिनीहरूको कुनै पनि हिसाबले। अब त्यो सांसद जित्ने, एउटा मन्त्री खाने ठुलो कुरा, त्यो इमान इज्जत जुन हामीले मान्यौँ नि, 7 दिन अगाडि वाह वाह ताली पिटेर उनीहरूको कुरामा होमा हो भनेर उनीहरूले बोलेको कुराको सेयर गर्ने मान्छेले आज त्यही भिडियोहरू सेयर गर्दा उनीहरूलाई कत्रो चोट परिरहेछ। सेम भिडियो
भने तपाईँ भीम रावलको प्रशंसक तपाईँ पनि हो नि
होइन, त्यस्तो होइन। मैले त यो त प्रशंसक थिएँ भने भन्छ, अब हो होइन, कसरी हुन्छ?
अहिले होइन? किन छोड्नुभयो भीम रावलको प्रशंसा गर्न?
है सबैको चाहियो बिचमा जर्नलहरू, तपाईँ सेना वर्ल्ड लडाइँ मैदानमा गएर भागेपछि अनि पाइलटले भागेपछि त्यसलाई त ठिक भन्छ, सक्यो त्यो अन्त भयो। जर्नल हुने पनि लायक छैन, पाइलट हुने पनि लायक छैन। अब प्यासेन्जर हुने, त्यहाँको एयर होस्टेस हुने अथवा स्टुवार्ड हुने, त्यो मेट हुने होइन, त्यो होला सक्ला, तर नेता हुन सक्दैन।
त्यसो भने अब भीम रावलको भविष्य चाहिँ के त? भीम रावल समूहको 10 जना उहाँहरू।
भीम रावल लगायत त्यो भीम रावल नभनौँ, त्यो उहाँले दुई तिनवटा कुरा राष्ट्रवादीको कुरा जुन उठाएको कारणले हामीले नेता मानेको हो नि। तर यसरी चाहिँ नि तपाईँको मैदानै छोडेर हिँड्नेलाई नेता मान्न सकिन्न। हामीलाई बुझाइदिनु पऱ्यो कि तपाईँ गलत थियो हिजो, कि चाहिँ अर्को मान्छे तपाईँले आरोप लागेको मान्छे गलत थियो, दुइटै चाहिँ कसरी हुनसक्छ? कसैले माफी मागेको छैन। मैले हिजो गलत काम गरेँ भनेर माफी माग्नु पऱ्यो कि चाहिँ नि जसको विरोध गरिएको थियो त्यसले चाहिँ नि होइन मैले गल्ती गरेँ आउनु सब मिलाउँ भनेको दुइटा छैन भने सम्भव हुँदैन। चोर पनि चोर्ने पनि अनि चोर पनि पत्ता नलगाउने अनि पुलिस र चोर मिले जस्तो गरेर भयो भने त फेरि मान्छेले त मान्दैन नि। त्यो चाहिँ राजनीतिमा एकदमै जोखिमपूर्ण क्षेत्र हो यो, आफू यो आगोसित खेल्ने क्षेत्र हो कि त्यो। त्यस कारण जो पाए त्यसले तर्क गर्दैमा, बहस गर्दैमा, मैले जस्तो अरूले बहस गर्दैमा राजनीति चल्ने हो। राजनीति त आगोसित खेल्ने थियो। त्यहाँ तपाईँ जलिन्छ, तपाईँ डराइदिन्छ, मर्न पनि सक्छ, बाँच्यो भने अपाङ्ग पनि हुनसक्छ, टाटै टाटो पनि पर्न सक्छ। त्यो टाटो चाहिँ नि मैले त्यो सङ्कटको बेलामा जब जसरी त्यो बिहेभ गर्नुहुन्छ नि, त्यहाँ चाहिँ नि कोही नेता उभ्रिन्छ, कोही नेता पतन हुन्छ, त्यस्तो स्थिति हो। अहिले सङ्कट छ नि त्यसमा।
जस्तै रघुजी पन्त, भीम रावल, युवराज गेवाली उहाँहरू त्यहाँ जानुभयो नि, त्यहाँ जानुको कारण चाहिँ के हो? यसमा भीम रावलले पहिला उहाँ केपी शर्मा ओलीकै आलोचना गर्न सबैभन्दा सुरु गर्ने उहाँ नै, अहिले उहाँसँगै मिल्न जाने, यस त्यहाँभित्रको स्वार्थ चाहिँ के देख्नुहुन्छ तपाईँ?
होइन, त्यो त नसकेको भयो भने त अब मैदानमा तपाईँको कि अब समर्पण, आत्मसमर्पण गर्नु पर्यो, ज्यान बचाउने भए होइन, आत्मसमर्पण गर्नुभयो। अब लाग्यो कि अलग भएर मेरो मर्नुभन्दा समर्पण गरेर जानु जोगाउनु ठिक हुन्छ भयो, त्यो त अब सकियो। त्यसो भए कि चाहिँ यो लडाइँ लड्नै हुँदैन थियो। लडेपछि कि मैदानमै मर्ने हो कि मार्ने हो। अब दुई तिन नमरेछ नमारेछ, लडाइँ पनि लड्यो, कसैले माफी पनि मागेको छैन, तपाईँको केही पनि भएको छैन, त्यो त सकिएकै हो कि तपाईँको। यसलाई म त चर्चा त्यसैले त पीडा छ नि, जुन जुन बोल्नु भएको छ उहाँहरूले जति म त सबै भिडियो क्लिप छ, बेला बेलामा पोस्ट गर्दाखेरि जुन चोट पऱ्यो होला सोध्नु होला,
अब तपाईँ ती भिडियोहरू ल्याउँदै पोस्ट गर्न थाल्नुहुन्छ
गरिरहेको छु दिनदिनै, मैले दिनदिनै गरिरहेको छु।
किन? तपाईँ ठुलो आलोचक बन्नुभयो अहिले।
आलोचक होइन, तपाईँको यथार्थ आलोचक होइन, यथार्थको म कुनै पनि विश्लेषण गरिरहेको छैन नि। उहाँले जे बोलेछ त्यो मैले कुनै फेब्रिकेसन गरेर त्यसलाई चाहिँ नि एडिट गरेर तलमाथि पारेर अथवा नक्कली डबिङ गरेर गरेर त उहाँकै बोली हो, उहाँकै आवाज हो। उहाँले होइन भन्नु छ भने होइन, त्यो त
तपाईँको पक्षमा कोही पनि छैनन्, न तपाईँका कार्यकर्ता छन्, न तपाईँका चाहिँ अभियन्ता छन्। तपाईँ सिङ्गल हाई गरिराख्नु भएको छ, फेसबुकका साथीहरूको भरमा तपाईँ जेसुकै गर्नुहुन्छ। भोलि तपाईँलाई अप्ठ्यारो पऱ्यो भने के गर्नुहुन्छ तपाईँ?
के अप्ठ्यारो पर्यो, के अप्ठ्यारो हुन्छ बुद्धिजीवी होइन, के को डर?
डर लाग्दैन तपाईँलाई? तपाईँलाई डर लाग्दैन?
बुद्धिजीवीहरू भनेको काम के? डराएर बुद्धिजीवी भइन्छ? बुद्धिजीवी विश्लेषण
बुद्धिजीवीको अध्ययन गर्ने, अन्वेषण गर्ने, नयाँ नयाँ खोजमूलक अनुसन्धानमूलक कुराहरू निकाल्ने अनि पुराना भिडियोहरू हालेकै भरमा बुद्धिजीवी भइन्छ?
होइन, त्यो त तपाईँले प्रसङ्गमा तपाईँले पुरानो कविता पढ्नुहुन्न, लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल होइन, त्यहाँ छ
अनि अब देशलाई कसरी विकास गर्ने, युवाहरूले कसरी रोजगारी सिर्जना गर्न सकिन्छ, यस्ता खालका तपाईँहरूले कसैलाई दिनुभएको छ यस्ता सुझाव?
ए अनिगिन्ती। तर एउटा कुरा के बुझ्नु होला भने मैले त्यो तपाईँले भने जस्तो कुरा हाल्दा 50 जनाको पनि कमेन्ट आउनु भने यहाँ हाल्दा 1000 जनाको कमेन्ट आउँछ कुरा होइन।
तपाईँलाई कमेन्ट आयो भने खुसी,
जे चासो छ तपाईँले, म कसैले खानै चाहन्न, तपाईँले मुखबाट ठोसेर खान्छ र पचाउँछ र
तपाईँलाई सबैभन्दा खुसी लाग्ने क्षण चाहिँ के हो? कतिखेर
होइन, केही छैन। मलाई खुसी छ, म जहिले पनि खुसी नै छु।
कमेन्ट आयो भने होला नि?
कमेन्ट आयो भने त पढ्न पनि भ्याउँदैन, कति कमेन्ट मैले दिनको 150वटा त स्ट्याटस लेख्छु, कसले कहाँ कहाँ लेखेको छ थाहा पनि मलाई कति नचाहिने नचाहिने ढङ्गले गाली गर्यो मैले थाहै पनि पाउँदैन। अर्काको स्ट्याटसमा मलाई गाली
होइन, तपाईँ त सोत्तर पार्नुहुन्छ, सोत्तर पार्छु भन्नुहुन्छ, अनि कतिजनालाई सोत्तर पार्नुहुन्छ?
त्यो त होइन, त्यो त बहुत कम हुन्छ त्यस्ता सत्तर पार्ने होइन, लायक हुँदैन क्या त्यो सत्तर पार्ने लायक छ।
ए तपाईँले त्यो डर देखाउनुको लागि मात्रै सोत्तर पार्ने भनेर लेखे हो?
मैले विरोध गरेर मेरो आलोचना गरेर सत्तर पार्ने, तपाईँ फोहोरी बोल्नुभयो भने, अपमानित गरेर बोल्नुभयो भने, व्यक्ति केन्द्रित गरेर अपशब्द बोल्नुभयो भने र तपाईँलाई लाग्छ तपाईँ संस्कारित होइन, तपाईँको बाउ आमा काका भतिजा तपाईँको निकटका मान्छेहरूको चरित्र तपाईँले प्रदर्शित गरेर आउँछ। मलाई तपाईँभन्दा पनि तपाईँको परिवार कति दुःखी होला, तपाईँको बा आमा कति दुःखी होला, तपाईँको स्वास्नी लोग्नेहरू कति दुःखी होला, तपाईँको यो तरिका हेर्दा त्यो अर्कासित चिन्दै नचिनेको भेट्दै नभेटेको मान्छेलाई त्यसो गर्नु, तपाईँ त भेटेको अगाडि देख्नलाई त के गर्दै हुन्न, तपाईँको खराब छ। त्यस कारण उसलाई मैले मेरो वालमा प्रदर्शन गर्न नदिएको मात्रै हो, होइन कुनै रिस पनि छैन। फेरि रिस राख चिन्दा पनि चिन्दैन, कसरी रिस हुन्छ, के कुरा रहन्छ। मैले तपाईँलाई अघि भने, मैले माधव नेपाल नभेटेको 6 वर्ष भयो होला, झाँक्रीसित भेटे भएको छैन। यो यसमा युट्युब हुँदैन, यो त्यो क्लबहरूमा यताउता डिस्कसन पर्दाखेरि आइरहेको हुन्छ कि अनलाइनमा कता कतै हुन्छ नि।
कुरा हुँदैन। अब तपाईँ कुन पार्टीमा प्रवेश गर्ने त?
छैन
राजनीतिमा त जाने होला, तपाईँको इनर्जी छ त्यो खालको, अब राजनीतिमा जानुपर्छ होइन, पूर्व प्रशासकहरू सबै राजनीतिमा जानुपर्छ भन्ने खालको एउटा इनर्जी तपाईँमा छ। तपाईँ कुन पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ?
त्यस्तो छैन, त्यस्तो छैन।
त तपाईँ आज ट्याक्कै बताइदिनुहोस् कि तपाईँ सचिव हुँदाखेरि त्यहाँ त पावर चाहिन्छ, अनि सचिव बन्नलाई पनि पावर चाहिन्छ। तपाईँ माधव नेपालको समूहबाट सचिवमा पावर लगाएर जानुभयो कि शेरबहादुर देउवाले गर्नुभयो कि अन्य कुनै पार्टीले? केपी शर्माले त पक्कै गर्नु भएन, तपाईँले सचिवमा लिनु भएन।
यस्तो भयो। सचिवहरू भनेको जस्तै जो पाइ त्यही तान्ने होइन, सिनियर मोस्ट सचिवहरू हुन्छ, त्यसमा 3टाको नाम सिफारिस गर्छ त्यो सचिव सिफारिस समितिले, लोकसेवाको अध्यक्षले, पुरा प्राविधिक हुन्छ कि 3टाको नाम सिफारिस गर्छ, क्याबिनेटले 3टा मध्ये कुनै एउटा छान्न पाइन्छ होइन।
त्यसमा त बल त चाहियो नि त छान्नुको लागि।
होइन त त्यस्तो चाहिँ चाहिँदैन, त्यस्तो चाहिँ नि चाहिँदैन।
तर के भने त्यहाँ विभिन्न आधारहरू हुन्छ, कहिले चाहिँ नि त्यो आधार एकदम अक्षरश पालना गरेको देखिन्छ, कहिले चाहिँ नि त्यसमध्ये पनि दोस्रो तेस्रोलाई छनौट गरेर ल्याएको पनि देखिन्छ होइन। मेरो बेलामा नम्बर 1 मा म थिएँ, मैलाई छनौट गरेको। प्रश्न के हो भने म प्रति मेरो बेलामा न्याय भएको हो त्यो, र म दोस्रो तेस्रोलाई गरिदिए भए पनि हुन्थ्यो। त म अन्तिम भन्छु, जाने दिनमा विभिन्न सहयोग रह्यो, मलाई थाहा छ, सबैले तपाईँले चिन्ता गर्नु पर्दैन भनिरहेको थियो सबैले। त्यो मुख्य सचिव सदस्य एउटा समिति, सानो समितिमा होइन, त्यो छान्ने समितिमा मुख्य सचिव सामान्य प्रशासन मन्त्रालय र नेपाली काङ्ग्रेसबाट नरहरि आचार्य हुनुहुन्थ्यो। त्यहाँ त्यो म्यानेट गर्नुपर्छ नि, मुख्य सचिव त क्याबिनेटको निर्णय म्यानेट गर्ने भइहाल्यो, उहाँ हुनुहुन्थ्यो। अब यो तपाईँ सुशील कोइराला भनेको यताउता 10 कुराको लाग्ने मान्छे होइन है, पहिले यो कुरा पनि हामीले मूल्याङ्कन गर्नुपर्छ होइन। त्यो अरू अरू भए पनि त्यो सुशील कोइराला पनि एक किसिमको साधु मान्छे नै हो पनि। अब यो यताउता लगाएर सानोतिनो कुरामा हेर्ने पनि होइन। जसले चाहिँ जिम्मा दिनुमा लालबाबु पण्डित, नरहरि आचार्य, उहाँहरूले, उहाँ फेरि असल मन्त्रीहरूमध्येको जे मलाई लोकसेवाले सिफारिस गर्यो, लोकसेवाले सिफारिस गरेको हो नि त। एक नम्बरमा म थिएँ र मलाई दिनु त त्यो दिनै पर्ने हो नि, अरूलाई पनि दियोस् भन्ने मेरो भनाइ हो। तर मेरो बेलामा नदिएर दोस्रोलाई तेस्रो दिए भए त नदिएको नदिए हुन्थ्यो। तर मलाई एक नम्बरमा दिएको हुनाले त्यो चाहिँ नि पूर्ण रूपमा स्थिति नियमअनुसार त्यो क्याबिनेटले निर्णय गरे सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो।
त्यसो भने कङ्ग्रेस निकट तपाईँ,
त्यो होइन, कङ्ग्रेस निकट भने त्यहाँ त एमालेबाट लालबाबु हुनुहुन्थ्यो गर्ने, यस्तो होइन, त्यस्तो हुँदैन के तपाईँ कर्मचारी तन्त्रमा
अनि तपाईँलाई धेरैले सोध्छन् तपाईँ कुन पार्टीको भनेर भन्छन्, कतिपयले त कङ्ग्रेसको मान्छे हो भनेर भन्छन्, कतिपयले माधव कुमार नेपालमा प्रवेश गर्न लाग्यो त भन्छन् नि, तपाईँलाई आरोप छ नि।
होइन, आरोप नभन्नु होइन, होइन कुनै पनि मेरो
तपाईँ आज खुलेर भनिदिनुहोस्, अब तपाईँ कुन पार्टीबाट राजदूत बन्दै हुनुहुन्छ या कुन पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, आज खुलासा पारिदिनुहोस्, दुईटा मध्ये एउटा।
केही छैन। राजनीतिमा मेरो त्यो सक्रिय राजनीतिमा चासै छैन। मैले जुन स्थिति चाहिँ मेरो जुन स्ट्याटस मन्त्री बन्न राजनीति गर्नुपर्छ भन्ने छ र?
अब मन्त्री नबन्ने के त तपाईँले टुपुक्क लिएर मन्त्री सिटमा बसालिदिन्छन् कसैले?
सक्छ त्यो। तपाईँ इन्डियामा हेर्नु भएन, अब तुरुन्तै चाहिँ सुन्नुहोस् न, इन्डियामा अस्ति बिजेपीको बेलामा मोदीले त्यसको परराष्ट्र सचिवलाई रिटायर हुन दिए, मन्त्री विदेश मन्त्री नै दिएको हो नि।
नेपालमा त्यस्तो छैन नि सर।
बिजेपी नै जोइन गरेको छैन, सांसदै थिएन त्यो त, धेरै पछि सांसद भएर बिजेपी जोइन गरेको उहाँले त। त्यस कारण के हुन्छ भने तपाईँ राजनीतिमा सक्षम योग्य मान्छेहरू तपाईँले त्यही दलभित्रबाट खोज्दै राख्नुभयो भने तपाईँको त्यो राजनीति धेरै टिक्दैन।
तपाईँ कुन दलको त? तपाईँ त मन्त्री बन्नको लागि तपाईँको दल त चाहियो नि।
त्यो दल किन चाहिन्छ? तपाईँलाई लाग्छ म योग्य छु मन्त्री राजनीतिले लाग्छ भने जो सरकारमा छ त्यसको त्यही दलको म। को छ सरकार? पाँचवटा दल छ, पाँचवटा दल, पाँच दल छ।
काङ्ग्रेस प्रधानमन्त्री शेरबहादुर देउवाले नेतृत्व गरिराख्नु भएको छ, अब मन्त्री कोही पनि बनेका छैनन्।
अब नेतृत्व के फरक भयो
तपाईँ कुन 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 दलबाट जाँदै हुनुहुन्छ?
थाहा छैन, होइन जाँदैछ भन्ने सुन्नुहोस् मैले भने मतलब तपाईँले सक्षम व्यक्तिलाई ल्याउनलाई सरकारले ल्याउने हो, चाहे त्यो ओली बन्यो ल्याए पनि
यदि कसैले कुनै पार्टीले तपाईँ मन्त्री बन्नु पर्यो भनेर प्रस्ताव ल्यायो भने तपाईँ जानुहुन्छ?
होइन। मन्त्री बन्ने त मैले जेमा त्यही त म गर्दिनँ होला, मेरो लायकको चिज पऱ्यो भने। किनभने के हुन्छ, मैले मन्त्री बनेर त्यहाँ पद खान जाने त जरुरी छैन नि, काम गर्न जाने होला नि त। काम त मैले मन्त्री बनेर काम गर्न सक्छु कि मन्त्रीबाट बाहिर बसेर काम गर्न सक्छु भन्ने कुरा पदीय दृष्टिकोणले जसले सोच्यो नि त्यो चाहिँ नि गलत धारणा हो भन्छु। तपाईँको मुख्य कुरा काम हो, जहाँ बसेर गर्नुहोस् राम्रो काम गर्नुहोस्, जुन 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 जिम्मा लिनुहुन्छ। मलाई अक्सर के भयो भने मलाई कहिले पनि यो सरुवा गर्ला के गर्ला कुन मन्त्रालय देला नदेला कहिले पनि चासो भएन, कहीँ मैले भन्न पनि गइनँ कसैलाई यत्रो जागिरमा होइन। त्यो त ऊ जहाँ दियो त्यहीँ गएर काम छ त, त्यहीँ गएर राम्रो काम गरिदियो त फेरि त्यहीँ चर्चा भयो त। त्यो नेपाल ट्रस्ट मेरो सचिव भएर तपाईँ अरू अरू सचिवहरू भर्खरै नियुक्ति भए अथवा अर्थ सचिव गृह सचिव भएका छन् अहिले। मेरो बेलामा चाहिँ म सचिव भएर नियुक्ति हुँदा म चाहिँ नि तपाईँको ट्रस्ट नेपाल ट्रस्टकामा चाहिँ नि मलाई पठाएको, नियुक्ति गरेर पठाएको। प्रचण्ड र के अरे ओलीको सरकार थियो, संयुक्त सरकार, मलाई त्यहाँ पठाएको। फेरि सरुवा गरेर कहाँ त्यही यही सरकार छ, यही सरुवा गरेर मलाई जब चाहिँ परिवर्तन भयो, के भन्छ सरकार परिवर्तन, प्रचण्डको सरकार आयो, त्यसपछि मलाई त्यो ऊर्जा आएकोमा त्योभन्दा पनि काम नलाग्ने ठाउँमा सरुवा गरेको
प्रचण्डले अन्याय गर्नुभयो तपाईँमा।
होइन भनेको के त्यो। तर म त्यहाँ पनि त काम गरेँ। मलाई म के अन्याय भनेको नेपालमा मन्त्रालय छ, सचिव छ, काम जहाँ पनि त छ नि, कुनै कुनै हल्ला गर्ने काम छ, कुनै हल्ला गर्ने काम छैन। त्यस कारण तपाईँ बाहिरको नजरमा जे भने पनि काम गर्ने मान्छेलाई जहाँ पठाए पनि कुचो लगाउनु भयो भने कुचो पनि राम्रै लगाउनु पर्यो, भाँडा मान्छे राम्रै लगाउनु।
अब नेपालको निकास दिने, नेपाललाई निकास दिने राजनीतिक दल चाहिँ को त? कसलाई विश्वास गर्ने?
अब जनतामा भर पर्छ।
तपाईँलाई चिन्ने, तपाईँलाई जान्ने, तपाईँसँग सम्बन्ध राख्ने र तपाईँका आवाजहरूलाई जहिले पनि सुनिरहने, तपाईँका सामाजिक सञ्जालमा हेरिरहने तपाईँका दर्शकहरूलाई बताइदिनुहोस्, एउटा पूर्व सचिवको नाताले, एउटा बौद्धिक व्यक्तिको नाताले कुन पार्टीले चाहिँ नेपालमा निकास दिन सक्छ?
दलले अहिले अब कुनै पनि एउटा पार्टीको सरकार सम्भवै छैन, त्यस कारण कसैले गफ नलगाए पनि हुन्छ। अब तपाईँ होइन, म अब चाहिँ नि सबैले सहमति भएर जस्तो भारतमा बहुमतमा हुँदा हुँदा पनि बीजेपी संयुक्त सरकार छ नि, कैयौँदेखि संयुक्त, भारतमा चाहिँ 5-6 वटा सरकार संयुक्त भइसक्यो लगातारै होइन।
त्यसो भने के नेपालमा राजा ल्याउने भन्ने हो तपाईँ चाहना?
त्यस कारण संयुक्त सरकार चलाउने कल्चरमा जानुहोस् र यसमा चाहिँ व्यावसायिकता प्रोफेसनलिजम चाहियो। प्रोफेसनलिजम भएपछि मन्त्रीहरूले आफ्नो आफ्नो मन्त्रालयमा राम्ररी काम गर्न सक्ने भएपछि तपाईँलाई के हुन्छ भने त्यो देशको विकास गर्छ कि जुन पार्टीले सरकार बनाए पनि प्रोफेसनलिजम चाहियो। र यो पद्धति नभए
त्यसो भने यही गठबन्धनको सरकारले नेपालमा विकास र समृद्धि ल्याउन सक्छ, आर्थिक क्रान्ति ल्याउन सक्छ?
के लाग्छ छिटो त भन्दा पनि यो चाहिँ नि धेरै म अपेक्षा चाहिँ नि गरेको छैन। तर हिजो जुन 2-3 वर्षदेखि बिग्रियो नि, यो बिग्रेकोले धेरै मान्छेहरूको मनमा धेरै चोट परेको छ, त्यसमा धेरै कुराले बिग्रेको छ कि यसलाई सच्याउनको लागि निकै नै समय जान्छ। मैले पहिल्यै लेखाएको थिएँ, त्यो त 3-3.25 वर्ष त म कबाड बनाएको चिजलाई सब गोबर सोर्दा सोर्दा पनि यसको 1.5 वर्ष जान्छ के, त्यसो मैले भनिरहेको छु। त्यो तर पनि अब त्यहाँ संसदप्रति जवाबदेही सरकार हो। अब संसदमा पार्टीहरूको चाहिँ ताल तपाईँ देखिहाल्नुभयो, त्यो संसदमा सही ढङ्गले संसद ब्यालेन्स भएन भने सरकार गिरिहाल्छ नि, गिरेपछि त केही काम गर्न सक्ने कुरा भएन। त्यस कारण त फुकी फुकी मन्त्रीहरू पठाउन दिन कुनै पनि दलले नसकेको कारण त्यही हो नि। त्यस कारण कुन मन्त्री के गर्छ अब अहिले त बनेकै छैन मन्त्रीमण्डल राम्ररी, किनभने संसदमा ब्यालेन्स नभएसम्म, संसद दिगो नभएसम्म यो हुँदैन। संसद अलिकति स्थिर भई हुन लाग्यो, अब पार्टीगत रूपमा हुन लाग्यो, अझै पार्टीभित्रको चाहिँ के हुन्छ अझै ठेगान छैन। त्यसले गर्दाखेरि हामीले पार्टीमा यो मन्त्रीमण्डल पुरा भइसकेपछि अनि तपाईँले भने जस्तो काम भएन भने हामी कसरी फेरि त्यस गरेर आलोचनाको दृष्टिकोण फेरि हामी लिन्छौँ नि त। तर अहिले त्यो कोही बाँकी कोही
तपाईँले काम गरेन भने शेरबहादुर देउवाको नेतृत्वको सरकार, गठबन्धनको सरकारको पनि आलोचना गर्नुहुन्छ।
कडा हुनेछ, त्यो पहिलाभन्दा पनि कडा हुनेछ काम भएन भने। किनभने हाम्रो कामै त्यही हो कि हामीले व्यक्ति अनुहार हेरेर गरेको होइन, हाम्रो बाहिर बस्ने मान्छेले जनतालाई अनुहार हेरेर जनताले सुख पाउनु पऱ्यो, जनताले दुःख पाउनु भएन।
तपाईँले राजदूत दियो भने त तपाईँले आलोचना गर्नुहुन्न नि त, अब त काम गर्नुपर्छ उतै
दियो भने के काम, राजदूतको के काम, राजदूतले के गर्छ कि त्यसको लागि भन्नुहोस् त, केही न केही त्यो पर्खा के विस्तार छँदैछ नि।
कूटनीतिक सम्बन्ध विस्तार गर्नु पर्यो नि त।
अहिलेको नेपालको राजदूत विश्वमा नेपालको धेरै धेरै देशसित धेरै
तपाईँले कुन देशको राजदूत दियो भने उपयुक्त हुन्छ?
होइन, मलाई राजदूतको मेरो कुनै रुचि पनि छैन।
हस्, हामीलाई समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, नमस्ते।
Thank you. दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ पूर्व सचिव भीम उपाध्यायसँग। अब देशको नेतृत्व गर्न लायक पार्टी को हुन सक्छ, देश विकास र समृद्धिका लागि अब के गरिनुपर्छ, बौद्धिक वर्गको भूमिका, देश विकास र समृद्धिमा बौद्धिक वर्गको भूमिका के रहन्छ, अबको युवा नेतृत्वले कसरी अघि बढ्नुपर्छ, अब पुराना राजनीतिक दलबाट देश बन्ने सम्भावना छ कि छैन, नेपालमा भ्रष्टाचार किन मौलाउँछ, विभिन्न खालका काण्डहरू किन बाहिरिन्छन्, विविध विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म लक्ष्मी प्रसाद नेउपाने पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।